भिएसटी प्लस आ अ इत्ता भन्ने पनि ग्रामर छ है, यो एकदम इम्पोर्टेन्ट छ। भिएसटी प्लस आ अ इत्ताले पनि के बुझाउँछ भन्दाखेरि इ रहनु भन्ने नै अर्थ बुझाउँछ है, इ रहनु भन्ने नै अर्थ हुन्छ। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो कुनै काम चाहिँ अब यो लगाउनु कुरामा हुँदैन, अरू अरू क्रियाहरूमा प्रयोग हुन्छ। कुनै काम पहिला नै भइसकेको तर त्यही अवस्थामा रहिरहेको बेला चाहिँ यसको प्रयोग गरिन्छ। जस्तै मैले ढोका बिहान खोलेको छ भने अहिले पनि खुल्लै छ भन्छ नि हामी, खुल्लै छ भन्दाखेरि त्यो बेला चाहिँ यो ग्रामर चाहिँ प्रयोग गर्न सकिन्छ हैन। मुनि यल्य इसयो भन्छ क्या, मुनि यल्य इसयो भने चाहिँ ढोका खुलिरहेकै छ हैन। बत्ती चाहिँ निभाइरहेको छ भन्दैन, बत्ती निभाइसकेपछि पछि पनि निभिरहेको अवस्था बुझाउँदाखेरि हैन के हुन्छ त बुरुल कज इसयो भन्न सकिन्छ। कज इसयो कुदाबाट। अब यहाँ अलिकति के हुन्छ त भन्दाखेरि यहाँ यसमा चाहिँ अलिकति प्यासिभमा जानुपर्छ। प्यासिभ भन्नाले कर्मवाच्यमा चाहिँ अलिक बढी प्रयोग गर्ने गर्छ है त। ल यो चाहिँ पहिला किताब हेरौँ ल। यहाँ भइसकेको कुनै काम भनेछ, भइसकेको कुनै काम अथवा व्यवहार भइरहेको अवस्था बुझाउँदा पनि भन्छ क्या। यहाँ भन्नाले के हुन्छ भने काम चाहिँ पहिले भइसकेको तर अहिले पनि त्यही अवस्था रहिरहेको बेला हैन, त्यही अवस्था रहिरहेको बेला चाहिँ यसको प्रयोग भन्दा यसको भन्नाले भिएसटी प्लस आ अ य इत्ता भन्ने नि हुन्छ, य पनि थपौँ, आ अ य इत्ताको प्रयोग गरिन्छ अरे। यो चाहिँ प्राय जसो प्यासिभ भर्ब अथवा कर्मवाच्यसँग प्रयोग हुन्छ भन्छ। यस प्राय जसो चाहिँ कर्मवाच्यसँग प्रयोग हुन्छ। अब कर्मवाच्यको लागि चाहिँ तपाईहरुले छुट्टै अध्ययन गर्नुपर्ने हुन्छ है। तपाईको बेसिक भर्बलाई चाहिँ पछाडि इहि रिगी जोडेर कर्मवाच्य बनाउन सकिन्छ, इहि रिगी बिचमा जोडेर चाहिँ बनाउन सकिन्छ। यसको लागि छुट्टै उ गर्नु होला। ओके ल त अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि जस्तै यहाँ यल्दाबाट यल्लिदा भन्ने छ है, खोल्नुबाट खोलिनु, थात्ताबाट थात्थिदा, बन्द गर्नुबाट बन्द गरिनु, त्यस्तै ख्यदाबाट ख्यजिदा अन हुनु, कजिदा अफ हुनु अथवा अफ गरिनु, तरजिदा चाहिँ खस्नु है, खस्नु, नोइदा राखिनु आदि यसरी भर्बहरू चाहिँ प्यासिभ भर्बहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ भनेको छ है त। ल त्यसपछि अब यसमा चाहिँ अब मेन कुरा फेरि के छ त भन्दाखेरि आ अको छनौट चाहिँ पहिलाको जस्तै नियम हो, यो इन्फर्मल पोलाइट फर्म सिक्दाखेरिको जस्तै सेम नियम हुन्छ र यसमा चाहिँ इरेगुलर भर्बहरूको पनि नियम चाहिँ लागू हुन्छ। जस्तै कि यहाँनिर अब आ को चाहिँ प्रयोग कसरी हुन्छ त भन्दाखेरि भिएसटीको अन्तिम भोवेल लेटर यदि आ अथवा ओ छ भने, भिएसटीको अन्तिम भोवेल लेटर यदि आ अथवा ओ छ भने हामीले आ इत्ता चाहिँ जोड्नुपर्छ है, आ इत्ता जोड्नुपर्छ। जस्तै आन्तामा चाहिँ आ इत्ता राखेपछि आन्जा इत्ता भन्ने छ है। आन्जा इत्ता भनेको चाहिँ बसिरहनु अर्थ हुन्छ, तर बसिरहेको भन्ने कुरा चाहिँ बुझाउँछ है, बसिरहेको छ भन्ने हुन्छ। त्यस्तै अर्को फिदा फ्युदा, यहाँनिर चाहिँ फेरि सरी एकचोटि ओ र आ बाहेक अरू भोवेल आयो भने चाहिँ के गर्ने त फेरि अ इत्ता चाहिँ प्रयोग गर्नुपर्छ हैन, अ इत्ता प्रयोग गर्नुपर्छ। त्यसैले यहाँ फिदामा इ आएको छ नि हैन, त्यो बेला अ इत्ता प्रयोग गरेर फियो इत्ता अथवा फियो इस्सयो भने चाहिँ फिदा फुल्नुबाट फुलिरहेको छ भनेको। ल हादाको चाहिँ के हुन्छ त फेरि यो इत्ता जोडेर चाहिँ हे इत्ता प्रयोग हुन्छ। हादाको चाहिँ के हुन्छ यो इत्ता जोडेर हे इत्ता प्रयोग हुन्छ। बुझिरहनु भएको छ? ल त अब केही एक्जाम्पलहरू छ यहाँ हेरौँ। यस्तो खाले अब वाक्यहरू तपाईँले प्रयोग गर्नुभएको छ कि छैन है, यो चाहिँ अब किताबमा पनि छ, यो आइरहेको हुन्छ। ओके जस्तै यहाँ हेरौँ है, खादाबाट चाहिँ खा इसयो भन्नाले के बुझिन्छ त भन्दाखेरि खा इसयो भने चाहिँ गइरहेको छ भनेको हुन्छ है, गइरहेको छ। वा इसयो भनेको चाहिँ आइरहेको छ, आउनु अघि नै आइसकेको तर अहिले पनि त्यहाँ छ भन्ने चाहिँ आइरहेको छ भन्छ भने नामा इसयो भन्नाले चाहिँ बाँकी छ, बाँकी रहिरहेको छ अथवा बाँकी छ। ख इसयो भनेको बोलिरहेको छ अथवा ख्यज इसयो पनि भनिन्छ, ख इसयो अथवा ख्यज इसयो भने चाहिँ बोलिरहेको छ भन्ने हुन्छ। ल यसरी बुझौँ है त है। तपाईलाई अब म यता उसमा लान्छु, व्हाइट बोर्डमा लान्छु, त्यसपछि एक्जाम्पल सहित म बताइदिनेछु। ल भिएसटी प्लस आ अ इत्ता, भिएसटी प्लस, ल म अलग ब्रेकडाउन गरिदिन्छु, आ इत्ता भिएसटी प्लस अ इत्ता भिएसटी प्लस य 있다 हुन्छ है। भिएसटी प्लस य 있다 छ भने अब यसलाई चाहिँ हामी कुन कसरी प्रयोग गर्ने त भन्दाखेरि यदि भिएसटी को अन्तिम भोवेल लेटर हैन, अन्तिम भोवेल चाहिँ तपाईको के हुनु पर्यो त ओ र आ छ भने, ओ र आ छ भने आ इत्ता प्रयोग हुन्छ। ओ र बाहेक अरू छ भने अ, य, इ, उ, उ, ये, ये प्राय यिनीहरू आउँछ। यिनीहरू छ भने ओ र आ बाहेक अरू कुनै पनि भोवेल आयो भने चाहिँ अ इत्ता प्रयोग गर्ने र यता चाहिँ हादा भब छ भने, हादा भब छ भने यो इत्ता गरेर यहाँनिर के गर्ने त हे इत्ता गर्नुपर्छ, हे इत्ता गर्नुपर्छ। ओके, ल अब यसमा चाहिँ प्रायः जसो हामीले प्यासिभ भर्बहरू प्रयोग हुन्छ भने है, प्यासिभ भर्बहरू ल जस्तै भनौँ न सामुसिरे फुरुल ख इसयो भन्न सकिन्छ। ल सामुसिरे ल ख्यदाबाट ख्यज इसयो भन्दा पनि हुन्छ, ख इसयो भन्न पनि सकिन्छ। ख इसयो गर्दाखेरि चाहिँ के हुन्छ त अफिसमा बत्ती बलिरहेको छ भनेको है। यो अफिसमा अथवा कार्यालयमा छ भन्ने चाहिँ बाल्ने काम पहिले बालेको हो तर अहिले पनि बलिरहेको छ भन्नुहुन्छ अथवा बालिरहेको छ भन्नुहुन्छ। ल त्यसै अर्को एउटा जाउँ, 지갑에 제 지갑에 돈이 के हो त 남다बाट 남아 있어요 गरौँ न है। 제 지갑에 돈이 남아 있어요 भनेको चाहिँ मेरो छ। ल कतिको बुझ्नु भएको छ है। कहीँ अब टाँसिएको छ भन्यो भने के हुन्छ त है। ल 사무실 게시판에 광고를 붙여 있어요 भनौँ न। 회사 게시판 है, कम्पनीको 게시판에 광고, 광고 भनेको सूचना अथवा है नोटिस, या चाहिँ 광고를 तपाईँको बुच्छिदा हुन्छ नि हैन, बुच्छिदाबाट चाहिँ के हुन्छ त अब बुत्थ इसयो गर्नुपर्छ है। फुत्ताबाट यहाँ फुथ इसयो मात्रै गरे नि हुन्छ, बुच्छिदाई नगरे पनि फुथ इसयो हुन्छ। बुथ इसयो भन्नाले अब के हुन्छ त कम्पनीको सूचना पार्टीमा लु अब कतिको बुझ्नु भएको छ हेर्नुहोला, बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोस्।